बाबाआमा के भन्नुहुन्छ भने अब बाउबाजेको उमेर यत्तिकै गयो, भेडा पालेरै गयो, त एकचोटि विदेश जा भन्नुहुन्छ। तर विदेशको लागि केही सोचेको छैन, अहिले गोठमै छु। अब हेरौँ, जान मन त लाग्यो सर। अब सोचेँ फेरि बाउबाजेले चलाउँदै आउनु भएको, यसलाई मासिन नदिउँ, यो लोप हुँदै गर्छ, यसलाई जोगाइराख्नुपर्छ है भन्ने हुटहुटी पनि जाग्यो। त्यसैले चाहिँ नि भेडा गोठलाई पछ्याएँ मैले।
तपाईँको उमेरका साथीहरू त धेरै होलान् नि विदेशमा?
धेरै हुनुहुन्छ मेरै उमेरका साथीहरू, मैसँग खेल्नुभएको हुर्किनु भएको साथीहरू चाहिँ गइसक्नु भयो। म चाहिँ यो पेसामा लाग्दैछु।
दर्शकवृन्द, आज हामी 25 वर्षीय एकजना युवा किसान जसले घुम्ती भेडीगोठ सञ्चालन गर्नुभएको छ, उहाँको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। के छ, जीवनसाथी आउनुभयो है आउनुभयो होइन?
छैन छैन, सिङ्गल छु अहिले।
ए, जीवनसाथी नै ल्याउनु पर्ने होला।
हजुर हजुर।
जीवनसाथी खोज्दै जाँदाखेरि कसले दिने छोरी फेरि गोठालोलाई भन्ने होलान्।
यस्तो हो, विदेश गएको मान्छे पनि अब गर्ने कामै हो हेर्नु।
उनीहरू कसै न कसैको त गोठालै हुने हो नि।
हजुर, उनीहरू पनि गोठालै हो, उनीहरूको गोठालो उहाँ गएर उनीहरूको गोठालो हुनुभन्दा यहाँ यतिको के गर्छु भनेर हिँडेको मान्छे हो म। अब हेरौँ, त्यो चाहिँ मान्छेको सोचाइमा हो है फरक पर्ने।
अब यो तपाईँको कामलाई, तपाईँको सोचाइलाई र विपिनजीको एउटा अभियानलाई मान्छेले कसरी मूल्याङ्कन गर्छ भन्ने कुरो चाहिँ उनीहरूलाई नै छोडिदिउँ, होइन?
हजुर, उनीहरूलाई पनि छोडिदिउँ। हजुर
त्यसमा किन टाउको दुखाउने?
हजुर,
अब विपिनजीले बरु अब भेडा कसरी पाल्ने, अब यसलाई अझ कसरी बढाउने, यसको बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ टाउको दुखाउनु पर्ने भयो।
हजुर।
25 वर्षको उमेरमा उहाँले 300वटा भेडा पाल्नु भएको छ।
मेरो चाहिँ नि बाबुबाजेले चलाउँदै आउनुभएको यो भेडागोठ, यो गुरुङ संस्कृतिसँग पनि जोडिएको र बाबुबाजेले गर्दै आउनुभएको अलिकति लोप हुँदै हराउँदै गएको, यसलाई लोप हुन नदिउँ भनेर, यसलाई लोप हुन दिनुहुन्न भन्ने हुटहुटी जाग्यो, त्यसैले चाहिँ नि सञ्चालन गर्दैछु।
कति छन् अहिले तपाईँकोमा भेडा साना ठुला गरेर?
हाम्रो 300।
है?
हजुर।
लगभग 80-81 लाखको लागतमा उहाँहरूले भेडा पालनको यात्रा सुरु गर्नुभयो। 300 भेडा भनेको लगभग कतिको सम्पत्ति तपाईँहरूले खुल्ला आकाशमुनि पाल्नु भएको छ त?
70-80 लाख जति भेट्छ होला।
है?
हजुर,
यति धेरै सम्पत्ति चाहिँ खुल्ला आकाशमुनि पाल्न सकिन्छ।
सकिन्छ। यसलाई व्यवस्थापन र यसलाई टिकाउ हुने हिसाबले लान सक्नु पर्यो। यसमा चाहिँ छ।
बुबा बाजेले सुरु गर्नुभएको पेसालाई जगेर्ना गर्नुपर्दछ, यसलाई लोप हुन दिनु हुँदैन भनेर पनि यो पेसा व्यवसाय सुरु गर्नुभएको हो।
नराम्रो पनि छैन, यसमा राम्रै छ, गरेर आफू टिक्न सक्यो भने, तक्न सक्यो भने।
कसरी?
अब अहिले 300 भेडा छ, यसले ब्याउँदै यसले उत्पादन गर्दै जाँदाखेरि अलि बढ्दै जान्छ। अलिकति बढेपछि आफ्नो आर्थिक हिसाब पनि अलिकति उठ्दै जान्छ। त्यही भएर चाहिँ नि यसमा छ भन्छु म चाहिँ है, अवसर छ।
अवसर छ, तर सबैभन्दा ठुलो कुरो त त्यही हो, टिकाउनु पर्यो।
टिक्न सक्न पर्यो आफू चाहिँ।
विदेश गएकाहरूलाई चाहिँ टक्क काम गरेपछि महिना मरेपछि साहुले दिइहाल्छ, होइन त?
हजुर हजुर,
उनीहरूलाई थाप दिए भयो, काम गरिदिए भयो। तर तपाईँ त आफै साहु हुनुभयो यहाँ, तपाईँलाई त फेरि अरूलाई दिनु पनि छ,
हजुर, दिनु पनि छ,
त्यसबाट अलिअलि आफूलाई
अलि अलि आफूलाई अब घर खर्च बचाउनु पनि छ।
बचाउनु पनि छ। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले चाहिँ हामी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 धम्पुसमा छौँ। धम्पुसमा यो गोठ आइपुगेको छ। उहाँ पनि धम्पुसका स्थानीय बासिन्दा हुनुहुन्छ। अब भने आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल विपिनजी नमस्ते।
नमस्ते हजुर।
विपिनजीको भेडा पालनको यात्रा कसरी सुरु भयो त यो युवा अवस्थामा नि, जम्मा 25 वर्षको उमेरमा?
हजुर, मेरो चाहिँ नि बाबुबाजेले चलाउँदै आउनुभएको यो भेडागोठ, यो गुरुङ संस्कृतिसँग पनि जोडिएको र बाबुबाजेले गर्दै आउनुभएको अलिकति लोप हुँदै हराउँदै गएको, यसलाई लोप हुन नदिउँ भनेर यसलाई लोप हुन दिनुहुन्न भन्ने हुटहुटी जाग्यो, त्यसैले चाहिँ नि सञ्चालन गर्दैछु।
कति छन् अहिले तपाईँकोमा भेडा साना ठुला गरेर है?
हाम्रो 300। हजुर।
अनि 300 भेडा पाल्नको लागि के के व्यवस्था गरिदिनु भएको त नि तपाईँले?
हाम्रो व्यवस्था चाहिँ नि अब भेडा पाल्नको लागि यत्तिकै सजिलो त छैन।
छैन छैन।
हाम्रो भेडा पाल्नको लागि खर्काको व्यवस्था गर्नु पर्यो, अब दबाईको व्यवस्था गर्नु पर्यो, गोठको व्यवस्था गर्नु पर्यो, अब कुकुरकै व्यवस्था गर्नु पर्यो, हरेक कुराहरूलाई व्यवस्था गर्नुपर्ने हुन्छ।
हो, तपाईँ त अब गोठ पनि चलाउनु भयो, तपाईँले बुझ्नु भएको पनि छ।
हजुर।
अब पहिला तपाईँको बाले, बुवाले, हजुरबुवाले पनि पाल्नु भएको भएर थाहा पनि छ तपाईँलाई।
हजुर।
तर बजारमा बसेको धेरै मान्छेलाई यो भेडा भनेको त थाहा होला, भेडी गोठ भेडा गोठ भनेको धेरै थाहा नहोला है।
हजुर। हजुर।
यो खर्क भनेको चाहिँ के हो?
अब खर्का भनेको के हो भन्दाखेरि अब हाम्रो यो भेडा चर्न जाने हाम्रो नुन्दिनी हुन्छ यो ठाउँ, त्यसलाई चाहिँ खर्का भनिन्छ।
लेकतिर
लेकतिर।
माथि माथि पुग्छन् होइन भेडा?
हजुर, माथि माथि पुऱ्याउनु पर्ने हुन्छ, हिमालको छेउछाउमा मान्छे नपुग्ने ठाउँमा भेडाहरू पुग्छ।
हो, त्यो त भनिन्छ नि हिमालको जरैमा पुगेको भेडा भनेर।
हजुर, बुकेनको भेडा भन्छ नि मान्छे।
के खान्छन् त यिनीहरूले?
यिनीहरूले माथि अब घाँसै हो खाने है, माथि घाँस जडीबुटीहरू खान्छन्। त्यही भएर मान्छेले भन्ने पनि गर्छन् बुकिनको भेडा दबाई हुन्छ अरे भनेर।
है,
हजुर।
पोखरा बस्नुहुन्छ नि हजुर होइन?
हजुर सर।
बजारतिर बाख्रा पाल्नु पर्यो भने पहिला खोर बनाउनु पर्यो, अनि घाँस लाउनु पर्यो,
हजुर। हजुर, सबै थोक गर्नु पर्यो। तर चाहिँ नि भेडालाई चाहिँ नि घाँस रोप्ने काट्नु गर्नु परेन, यही वनमा छोडिदिने अनि बेलुका ल्याउने, फेरि उनीहरूको बारी हुन्छ, बारीमा बस्ने गर्छन् आफ्नो ठाउँमा।
आफ्नो ठाउँ हुन्छ, गोठ पनि चाहिएन, खोर।
गोठ पनि चाहिएन, खोर पनि चाहिएन, बारीमा छोडिदिने, बारी मोलिदिने, बस त्यतिमै। उनीहरूको रेखदेख चाहिँ नि कुकुरले गर्छ।
यतिखेर त बारीमा बस्छन्, फेरि यो जाडो महिना भएको भएर बारीमा हो, नत्र त फेरि माथि त
हजुर, जङ्गलमै हो
जङ्गलमा। हजुरले अघि भन्नुभएको खर्क।
खर्क।
गोठालो कतिजना हुनुहुन्छ अहिले तपाईँको सहयोगी साथीहरू यहाँ?
हाम्रो सहयोगी साथीहरू अहिले 3 जना हुनुहुन्छ, 3 जना सहयोगी साथीहरू हुनुहुन्छ। 5-6वटा जति कुकुर छन्, त्यसैको भरमा चाहिँ नि
300 भेडा
300 भेडा छन् खुल्ला आकाशमा।
खुल्ला आकाशमुनि। पोखरा बस्नुभएको छ, 300-300 भेडा खुल्ला आकाशमुनि छन्।
हजुर।
छन त मान्छे पनि राख्नु भएको छ, साथीहरू हुनुहुन्छ।
हजुर,
पिर लाग्दैन तपाईँलाई यत्रो लगानी खुल्ला आकाशमुनि, न बार छ, न पर्खाल छ, न गोठ छ, न दाम्लोले बाँधेको छ।
पिर लाग्छ नि सर, अब पिर लाग्छ, एउटा विश्वासको भरमा हो हामीले छोड्ने। अब विश्वासै भएन भने त काम गर्न नि गाह्रो हुन्छ। एउटा विश्वास र यही कुकुरकै भरमा हो छोड्ने, गोठालो र कुकुरकै भरमा। र बेला बेलामा हेरचाह, पोखरा बसे तापनि बेला बेलामा हेरचाह गर्नको लागि म पनि आउने गर्छु,
नत्र त हुँदैन पनि, फेरि आफू त खट्नै पर्छ।
नत्र त हुँदैन पनि। हजुर, आफू खट्नै पर्यो। अब भेडा पाल्न पनि सजिलो होइन, गाह्रो छ भेडा पाल्नको लागि पनि।
के के गाह्रो हुँदो रहेछ? पहिला त हजुरबाले पाल्नुभयो, तपाईँलाई त्यति अनुभव भएन होला।
हजुर,
अहिले विपिनजीले आफैले पाल्न थालेपछि त अनुभव भयो होला। के के गाह्रो हुँदो रहेछ?
अब गाह्रो हुन्छ नि सर, अब लेक मिल्दैन, खर्का मिल्दैन, तपाईँको कोही चिसाले मर्छन्, कोही छेमासेले मर्छन्, दबाई ल्याउनु पर्ने हुन्छ, कोही ठाउँमा अब पानी हुँदैन, बाघले लाने हुन्छ।
ए
सबै कुरा अब नयाँ ठाउँहरूमा घुलमिल हुन अलिकति गाह्रो हुन्छ। मान्छेले अब पैसा छ गरे भेडा पाल्छु भनेर पनि हुँदैन, हरेक कुराहरू मिलाउन सक्नु पर्यो, हरेक कुराहरूको व्यवस्थापन गर्यो भने चाहिँ नि हुन्छ उनीहरूलाई।
गोठालो भएन भने त तपाईँको पनि बसमा छैन यो।
छैन, छैन, सम्भव छैन, छैन।
छैन।
दक्ष जनशक्ति भनिन्छ नि, एउटा अनुभवी गोठालो चाहिँ जसले खर्क बुझेको छ।
हजुर हजुर हजुर। जसले यताको रहन सहन बुझेको छ, खर्का बुझेको छ। अब भेडा केही भइहाल्यो भने भेडाको डक्टर पनि भनेर भनिन्छ हामीले गोठालोहरूलाई। भेडा केही भइहाल्यो भने के गर्ने त नि यसलाई भनेर चाहिँ सबै कुरा थाहा हुन्छ उहाँहरूलाई। त्यही भएर चाहिँ नि गोठालो बिना अलिक गाह्रै छ हामीलाई।
तपाईँको चाहिँ अहिले यो भेडा गोठमा सबैभन्दा विश्वासिलो र तपाईँले यति 300 भेडा लद्दै पाल्नु नि त भनेर छोड्ने भनेको चाहिँ सान्दाई।
हजुर। स्यान्दै नै हुनुहुन्छ, अहिले लालदाई पनि हुनुहुन्छ, लालदाई भर्खरै आउनुभएको छ। जे होस् दाइहरूकै भरमा हो, दाइहरू र कुकुरकै भरमा।
कुकुरले चाहिँ ड्युटी कसरी गर्छ त सर? तपाईँले कुकुर पनि छन्, गोठालो पनि छन्। अब गोठालोहरूले भन्न त भन्छन् एकजना मान्छेले भन्दा बढी काम गर्छ कुकुरले भनेर है, के हुन्छ यिनीहरूको ड्युटी चाहिँ?
हजुर। अब यस्तो हुन्छ, यिनीहरूको ड्युटी कस्तो हुन्छ भन्दाखेरि यिनीहरू भनेको गोठमै हुर्किने, भेडासँगै जाने, मान्छेभन्दा अगाडि यिनीहरू पुगेको हुन्छ क्या, अगाडि भेडाभन्दा अगाडि यिनीहरू पुगेको हुन्छ।
भेडा भन्दा नि
यिनीहरूको ड्युटी चाहिँ नि बेलुका आउने, भेडासँग जाने, भेडासँग गएर आएपछि यताको रेखदेख हुन्छ फेरि उनीहरूको, सर्लक्क राउन्ड हान्छ। यसो याद पनि गर्नुभयो होला तपाईँले, बिचार गर्नुभयो होला।
राति भुक्दै भुक्दै दौडिन्छ।
कुद्दै ग्राउन्ड हानेर बल्ल ऊ खोले खानको लागि बस्छ। अनि बेलुका चाहिँ भुकेको भुके, मान्छे सुतेपछि त सुते सुते हुन्छ नि निद्राले, उनीहरू चाहिँ भुकेको भुके रातैभरि ड्युटी गराएको छ उनीहरू।
यिनीहरूलाई खुवाउने चाहिँ
खोले,
कोदो,
कोदोको खोले, कोदोको खोलेर हाम्रो भेडाको दुध।
भेडा दुध, डाइट,
अब भेडा मर्छन्, कोही गुल्तिएर मर्छन्, कोही बाघले खाएर हुन्छन्, खाएको हुन्छन्, त्यसैको मासु चाहिँ नि यिनीहरूले खान्छन्।
रपो टाठा खान
रपो टाटा छ, रपो गर्न सकेन।
हो नि। गोठालाहरूले पनि आउने बित्तिकै पहिल्यै भेडाको पाठापाठीलाई दुध खुवाउने अनि कुकुरको व्यवस्था गरिहाल्नु पर्ने,
हजुर, गरिहाल्नु पऱ्यो, त्यसपछि मात्र बल्ल आफ्नो लागि।
त्यसपछि बल्ल आफूले आफ्नो भान्सा तयार गर्न लाउनु पर्यो।
हजुर
तपाईँ बजारमै बस्नुभयो है, अब बजारमै हुर्किन नि बजारमै हुर्किनु भयो होला,
हजुर सर। हुर्किन त यहीँ हुर्किएको,
हुर्किन त गाउँतिरै हुर्किनु भयो।
तर सानोदेखि तलै बसियो भनौँ।
साथीभाइहरू तपाईँका बजारकै छन्।
हजुर।
यसो कल्पना गर्नु त गोठालोहरूलाई तपाईँहरूले जसरी भेडा पाल्नु भएको छ, न घर छ, न किचन छ, न बेडरुम छ, बजारको मान्छेलाई ल्याएर एक रात यहाँ राखिदिनु त सक्छ त टिक्न?
सक्दैन सर, गाह्रो छ। आकाशै हेर्ने, आकाशमुनि नै सुत्ने हो।
त नि
त्यही भएर न गोठ छ, न अब खाना पनि टाइममा पाइँदैन, बिहान खायो भने बेलुका हो, खाजाको व्यवस्था पनि हुँदैन। त्यही भएर बजारमा बस्ने मान्छेहरूलाई चाहिँ गाह्रो छ र गाउँमा बस्नेहरू मान्छेलाई नि गाह्रै छ, अब बानी पर्दैन होइन,
जानेको त हुनु पर्यो।
जानेको चाहिँ हुनु पर्यो।
विदेश जान मन लागेन त तपाईँलाई भेडा पाल्न थाल्नुभएछ 25 वर्षकै उमेरमा फेरि।
हजुर, जान मन त लाग्यो सर, अब सोचेँ फेरि बाबुबाजेले चलाउँदै आउनु भएको, यसलाई मासिन नदिउँ, यो लोभ हुँदै गर्छ, यसलाई जोगाइराख्नुपर्छ है भन्ने हुटहुटी पनि जाग्यो। त्यसैले चाहिँ नि भेडा गोठलाई पछ्याएँ मैले।
अब नजाने?
अब हेरौँ पछिको कुरा के हुन्छ, अहिले हालसालै अब यता गर्दैछु,
अहिले तत्काल चाहिँ योजना
तत्काल योजना चाहिँ बनेको छैन।
छैन, योजना छैन।
हजुर,
तपाईँको उमेरका साथीहरू त धेरै होलान् नि विदेशमा?
धेरै हुनुहुन्छ मेरै उमेरका साथीहरू, मैसँग खेल्नुभएको हुर्किनु भएको साथीहरू चाहिँ गइसक्नु भयो, म चाहिँ यो पेसामा लाग्दैछु।
विदेशमा जाने भनेको पनि अब कतिपय उतै सेटल हुनलाई, उतैको कार्ड लिएर उतैको नागरिक हुनलाई हो, कतिपय चाहिँ वेल सेटलको लागि नेपालमै बसे पनि एउटा व्यवस्थित तरिकाले ठाउँमा बसौँ भन्ने हिसाबले।
हजुर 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 हजुर।
त्यति चाहिँ भेडाले दिन्छ होला त तपाईँलाई? केही न केही त हिसाब गर्नुभयो होला तपाईँले।
अब हिसाब गरेँ, सोचेँ मैले पनि, अब नराम्रो पनि छैन यसमा, राम्रै छ गरेर आफू टिक्न सक्यो भने, तक्न सक्यो भने।
कसरी?
अब अहिले 300 भेडा छ, यसले ब्याउँदै यसले उत्पादन गर्दै जाँदाखेरि अलि बढ्दै जान्छ, अलिकति बढेपछि आफ्नो आर्थिक हिसाब पनि अलिकति उठ्दै जान्छ। त्यही भएर चाहिँ नि यसमा छ भन्छु म चाहिँ है, अवसर छ।
अवसर छ। तर सबैभन्दा ठुलो कुरो त त्यही हो, टिकाउनु पर्यो।
टिक्न सक्न पर्यो आफू चाहिँ।
विदेश गएकाहरूलाई चाहिँ टक्क काम गरेपछि महिना मरेपछि साहुले दिइहाल्छ होइन त?
हजुर हजुर हजुर
उनीहरूलाई थाप दिए भयो, काम गरिदिए भयो। तर तपाईँ त आफै साहु हुनुभयो यहाँ, तपाईँलाई त फेरि अरूलाई दिनु पनि छ,
हजुर, दिनु पनि छ,
त्यसबाट अलिअलि आफूलाई
अलि अलि आफूलाई अब घर खर्च बचाउनु पनि छ।
बचाउनु पनि छ। यो त खुसीको कुरो हो नि विपिनजी, तपाईँको उमेरको मान्छे नेपालमा सम्भावना देखेर नेपालमै गर्ने भनेको त यो त खुसीको कुरा हो।
हजुर हजुर, यस खुसी नै छु म पनि।
बाबा आमा के भन्नुभएको छ? अब हजुरबाले पालेर भएन, तैँले पालेर हुन्छ भन्नुभएको छ कि के छ?
अब बाबा आमा के भन्नुहुन्छ भने अब बाउबाजेको उमेर यत्तिकै गयो, भेडा पालेरै गयो, त एकचोटि विदेश जा भन्नुहुन्छ। तर विदेशको लागि केही सोचेको छैन, अहिले गोठमै छु। अब हेरौँ पछि के हुन्छ।
फेरि तपाईँको अब के छ, जीवनसाथी आउनुभयो है आउनुभयो होइन?
छैन छैन, सिङ्गल छु अहिलेलाई।
ए जीवनसाथी नै ल्याउनु पर्ने होला।
हजुर हजुर
जीवनसाथी खोज्दै जाँदाखेरि के गर्छ भन्दा भेडा गोठ चलाउँछ भन्नु पर्यो।
हजुर,
कसले दिने छोरी फेरि गोठालोलाई भन्ने होलान्।
त्यो पनि हुन्छ। त्यो अब यस्तो हो, विदेश गएको मान्छे पनि अब गर्ने कामै हो हेर्नु।
उनीहरू कसै न कसैको त गोठालै हुने हो नि।
हजुर, उनीहरू पनि गोठालै हो, उनीहरूको गोठालो उहाँ गएर उनीहरूको गोठालो हुनुभन्दा यहाँ यतिको के गर्छु भनेर हिँडेको मान्छे हो म। अब हेरौँ, त्यो चाहिँ मान्छेको सोचाइमा हो है, फरक पर्ने।
अब यो तपाईँको कामलाई, तपाईँको सोचाइलाई र विपिनजीको एउटा अभियानलाई मान्छेले कसरी मूल्याङ्कन गर्छ भन्ने कुरो चाहिँ उनीहरूलाई नै छोडिदिउँ होइन, त्यसमा किन टाउको दुखाउने?
हजुर, उनीहरूलाई पनि छोडिदिउँ। हजुर हजुर
अब विपिनजीले बरु अब भेडा कसरी पाल्ने, अब यसलाई अझ कसरी बढाउने, यसको बजार व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ टाउको दुखाउनु पर्ने भयो होइन त?
हजुर हजुर सर।
कति होला त 300 भेडा भनेको? तपाईँहरू दुईजना गयो नि यसमा?
हजुर,
अर्को को साथी हुनुहुन्छ?
अर्को दाइ पनि बाहिरै हुनुहुन्छ, दाइ र मेरो छ भनौँ न।
ए यो भनेको 300 भेडा भनेको लगभग कतिको सम्पत्ति तपाईँहरूले खुल्ला आकाशमुनि पाल्नु भएको छ त
यो भनेको लगभग 70-80 लाख जति भेट्छ होला।
है?
हजुर, 300
लगभग लगभग करोडको हाराहारीमै
करोडको हाराहारीमा
गऱ्यो भने पहिला बाबुबाजेले जसरी गरेको थिए त्यसरी नै गर्दाखेरि पनि यति धेरै सम्पत्ति चाहिँ खुल्ला आकाशमुनि पाल्न सकिन्छ।
सकिन्छ। यसलाई व्यवस्थापन र यसलाई टिकाउ हुने हिसाबले लान सक्नु पर्यो, यसमा चाहिँ छ।
फेरि यतिखेर त गोठमा पाठापाठी जन्मिने सिजन रहेछ क्या, पाठै पाठा पाठी पाठी
हजुर, यो चाहिँ नि जन्मिने सिजन हो। यो तपाईँको वनमा कहाँ भेडा भ्यायो बाख्रा भ्यायो भनेर वनमा नै टिप्दै हिँड्नुपर्ने अवस्था पनि हुन्छ गोठालोहरूको।
गोठालोहरू
एकजनालाई चाहिँ नि बाख्रा टिप्नै लाग्छ, वनमा भ्याइदिन्छ। अब यहाँ थाहा हुँदैन कति बेला भ्याउँछ भनेर वनमा गएपछि भ्याएपछि टिप्दै हिँड्नुपर्ने अवस्था हुन्छ।
टिप्दै झोलामा अनि भाङ्रोमा हाल्दै
हजुर
लिएर हिजो पनि लिएर आउनुभएको थियो दाइले, एउटा भेडा बिहाको रहेछ, अनि त्यो लिएर आउनुभएको थियो, ल्याएर दुध खुवाउने पिलाउने सब गोठालोहरूले बडा मजा, अनुभवी हुनुहुँदो रहेछ दाईहरू पनि
हजुर हजुर, अनुभवीहरू हुनुहुन्छ दाइहरू, 30-35 वर्षदेखि गर्दै आउनुभएको दाइहरू, अनुभव छ।
हो नि। लगभग तपाईँ हाम्रो उमेरभन्दा पनि माथि उहाँले चाहिँ भेडा गोठमै बिताइदिनु भएको छ
हजुर, जिन्दगी नै भेडागोठमा बित्यो दाइको त, सानो दाइको।
त्यो सान दाईको त होइन।
हजुर
त्यसरी नै अब जङ्गलमा बस्ने, जङ्गलमै पाल्ने, जङ्गलमै हुर्किने, जङ्गलमै जन्मने, अब कति त कालगतिले जङ्गलमै मर्छन् पनि होइन।
हजुर हजुर
जङ्गलबाट बचेर आएकाहरू चाहिँ तपाईँहरूको हुने भयो कि?
हजुर।
यिनीहरूलाई चाहिँ यिनीहरूको मार्केट के त कहाँ बेच्ने अब यति धेरै भेडा
अब यिनीहरूको मार्केट कस्तो हुन्छ भन्दाखेरि अब पूजा अर्जन पनि हुने भयो अर्को। यो चाहिँ नि हाम्रो विशेष गरी दसैँमा चाहिँ नि भ्याइ नभ्याइ हुन्छ भनौँ न।
है?
हजुर,
साँडहरू,
साँडहरू भेडाहरू
राम्रो साँड भेडाको थुमा लाई तपाईँहरूले कतिसम्म पार्न सक्नुहुन्छ?
खुमा हजुर। हाम्रो त्यही हो, 25-30 सम्म पार्न सकिन्छ भने साँढलाई चाहिँ 50-52 पार्न सकिन्छ।
हजार
हजुर।
भनेको केटालाई 50-52,
साँढलाई 48देखि 50-52सम्म हेरी हेरी हुन्छ। 2 वर्षे, 3 वर्षे, 4 वर्षे, 5 वर्षे हेरी हेरी त्यसको पनि मूल्य हुन्छ।
कम्तीमा चाहिँ कति हुन्छ त एउटा भेडाको? ल अब यो चाहिँ छैन, यसको मूल्य पर्दैन भन्यो भने पनि कतिमा जान्छ?
त्यसको मूल्य छैन यो भन्यो भने पनि तपाईँको 23-24 20 माथि माथि नै भनौँ न।
20 माथि नै है, भनेको 20 देखि 50 को हाराहारीमा भेडाहरू हामीले बेच्न किन्न सकिन्छ।
हजुर हजुर, बेच्न किन्न सकिन्छ।
कति वर्ष पो भन्नुभयो तपाईँले सुरु गर्न थाल्नुभयो
यो मैले सुरु गर्न लागेको 4 वर्ष हुन लाग्यो सर।
है?
हजुर, 4-5 वर्ष।
सुरुको लगानी कति त तपाईँको?
सुरुको लगानी हाम्रो 15-16 लाख।
तपाईँले हाल्नुभयो?
हजुर।
तपाईँसँगै थियो कि माग्नुभयो घर?
यो मसँग भन्दा पनि दाइले चाहिँ नि थालनी गरिदिनु भएको,
विश्वास गर्नुभयो तपाईँले?
विश्वास गर्नुभयो दाइले, अनि गर्न त भनेर चाहिँ नि एउटा टेकाइदिनु भएको।
4 वर्ष भयो। अब 4 वर्षमा तपाईँलाई आश जागेको छ भन्ने त हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो।
हुन्छ सर, आशा गर्नु पर्यो, विश्वास गर्नु पर्यो, आफू टिक्न सक्नु पर्यो, हुन्छ।
कहिलेकाहीँ भुसुक्कै मर्छन् पनि होला।
कहिलेकाहीँ भुसुक्कै मर्छन् पनि, अब कहिले छोडिदिउँ क्या हो भने जस्तो पनि हुन्छ। न झरी न बादल, हावा हुरी असिना केही भन्न पाइएन,
त्यही त नि, फेरि छोडेर के गर्ने, यही थाले।
छोडेर के गर्ने, यही गर्छु भनेर बसेपछि यसमै टिकिराख्ने पर्यो।
300 भेडा पाल्दाखेरि अब वार्षिक कति जति कारोबार गर्नुहुन्छ? यो 4 वर्षको बिचमा सबैभन्दा धेरै कतिको बेच्नु भएको थियो?
कति होला र सर, त्यही वर्षमा 8-10 लाख जति हुन्छ।
दसैँमा पूजा आजा यताउता गर्दाखेरि खर्च कति हुन्छ होला यसमा?
हजुर। खर्च त सर भुसुकै हुन्छ। अब खोले गर्नु पर्यो, गोठालालाई खुसी राख्नु सक्नु पर्यो, गोठालालाई दिनु पर्यो, अब सामान भनेको ठाउँमा पुऱ्याउनु पर्यो, ठाउँ ठाउँमा गाडी पुग्दैन, घोडा खच्चरलाई दिनु पर्यो, गर्दा चाहिँ खर्च चाहिँ हुन्छ।
आधा हुन्छ?
आधाभन्दा अलिक कमै होला
जस आधाको हाराहारीमा बच्छ।
बच्छ। हजुर।
ल ठिक छ। अब युवाहरूलाई के छ त नि तपाईँको सल्लाह सुझाव साथीभाइहरूलाई?
युवाहरूलाई साथीहरूलाई के छ भन्दाखेरि पनि अब के सोच्नु भएको छ तपाईँहरूले? म भन्छु कि अब गऱ्यो भने आफ्नै देशमा आफ्नै रोटो पिठो खाएर यहीँ गर्न पनि सकिन्छ भन्छु म चाहिँ।
तर सोच हुनु पर्यो।
सोच हुनु पर्यो आफ्नो।
कसैले होइन म विदेश जान्छु भन्ने तयारीमा छ भने तैँले यहीँ गर भनेर त भन्नु फेरि होइन त जा।
भन। हजुर, त अब साथीभाइले अब त विदेश जान्न पनि भन्छ कि, त जा भन्छु मैले, म यहीँ गर्छु, त्यो पछिको कुरो भएन भने पछि सोचौँला भन्ने पनि गरेको छु मैले।
हो नि। 25 वर्ष लक्का जवान तपाईँहरू जस्तो युवाले पुरानो पेसा, बुवा बाजेले चलाउनु भएको पेसा सुरु गर्नुभयो।
हजुर
एक त कृषि पेसा, त्यसमाथि पुस्तेनी पेसा, एकदम पुरानो पेसा।
हजुर, एकदम।
राज्यले चाहिँ के गरिदिएको छ त, के गरिदिनु पर्छ तपाईँहरूलाई?
राज्यले चाहिँ नि अहिलेसम्म केही गरेको छैन। राज्यले चाहिँ नि अब बेला बेलामा आउने, अब खर्काहरूमा अब पानी छैन भने पानीको व्यवस्था गरिदिने, अब दबाई औषधिहरूको व्यवस्था गरिदिने, यो भयो भने चाहिँ अलि हामीलाई केही सहज हुन्थ्यो कि भन्ने आशा हो।
अहिलेसम्म तपाईँको स्थानीय तहले अनि प्रदेशले सङ्घले केही गरेको छैन?
अहिलेसम्म चाहिँ छैन यो गरिदिएको, अब गरिदिए हुन्थ्यो भन्ने आशा हो। केही गरिदिनु भयो भने अलिकति सहज हुन्थ्यो कि हामीलाई, यो पालनलाई अगाडि अझै अगाडि लाने जोस जाँगर हुन्थ्यो कि भन्ने आशा छ।
अथवा राज्यले सुनोस्,
त्यो राज्यले सुनोस्, गरिदियोस् पनि भन्न चाहन्छु।
तपाईँ जस्तो युवा देशमा टिकाउनको लागि राज्यले त्यति त गर्नु नि पर्यो नि त।
हजुर।
यदि राज्य हो भने,
यदि राज्य हो भने त्यति गरिदियो भने चाहिँ हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने आशा।
ल हुन्छ, अरू केही भन्न मन लागेको छ हजुर?
केही छैन सर, हजुरहरू आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
हस्।